नर्वेमा ह्याम्स नामक आँधीपछि आएको बाढीले जनजीवन अस्तव्यस्त बनाएको थियो। राजधानी ओस्लोबाट करिब 150 किलोमिटर उत्तर पूर्वमा रहेको ब्रास्के रिड फसको बाँध फुटेसँगै नर्वेको सबैभन्दा लामो नदी ग्लोमामा बाढी आएको थियो। गत सोमबार आएको आँधीपछि आएको बाढीका कारण नर्वेमा 4000 भन्दा बढी संरचना ध्वस्त पारेको छ। ग्लोमाको पानीको सतह बढ्दै गएपछि प्रहरीले स्थानीयहरूलाई उद्धार गरेको थियो। आँधी सोमबारदेखि शुक्रबारसम्म पनि जारी रहेको थियो। Norwegian Nature Damage Pool and Finance नोरका अनुसार नर्वेमा प्राकृतिक प्रकोपको कारण 900 मिलियन नर्वेजियन क्रोनर लगभग 88.2 मिलियन अमेरिकी डलर बराबरको सम्पत्ति नष्ट भएको छ। 114 स्थानका सडक खण्डहरू बाढी र पहिरोका कारण सम्बन्ध विच्छेद बनेका थिए। नर्वेजियन सार्वजनिक सडक प्रशासनले सबैभन्दा बढी प्रभावित क्षेत्रहरूमा इनल्यान्डेटलाई राखेको थियो। आँधीका कारण 2000 बढी नागरिक विस्थापित भएका थिए। नर्वे सरकारले आँधी प्रभावित क्षेत्रका नागरिकलाई उद्धार गर्न थप हेलिकप्टर र अन्य स्रोतहरू परिचालन गरेको थियो। पाकिस्तानका राष्ट्रपति आरिफ अल्भीले शनिबार सिनेटर अनवार उल हक काकरलाई कामचलाउ प्रधानमन्त्रीमा नियुक्ति गर्न स्वीकृति दिनुभएको राष्ट्रपतिको सञ्चार शाखाले जनाएको छ। राष्ट्रपति अल्भीले पाकिस्तानको संविधानको धारा 224(1)(a) अनुसार काकरलाई कामचलाउ प्रधानमन्त्रीमा नियुक्ति गर्न उक्त स्वीकृति प्रदान गरे अनुसार अनवार उल हक काकर पाकिस्तानको नयाँ प्रधानमन्त्री बन्नु भएको छ। यसअघि पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले नेसनल एसेम्ब्ली अर्थात् संसदको तल्लो सदनका विपक्षी दलका नेता राजा रियाजसँग विस्तृत परामर्श गरेपछि यस सम्बन्धी सारांश अनुमोदनका लागि राष्ट्रपति समक्ष पठाउनु भएको प्रधानमन्त्री कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। काकर मार्च 2018 देखि पाकिस्तानी सिनेटका सदस्य रहँदै आउनु भएको छ। उहाँ सन् 2018 को पाकिस्तानी सिनेट चुनावमा दक्षिण पश्चिम बलुचिस्तान प्रान्तबाट संसदीय सदस्यका लागि स्वतन्त्र उम्मेद्वारको रूपमा पाकिस्तानको सिनेटमा निर्वाचित हुनुभएको सिन्हुवा न्युज एजेन्सीले जनाएको छ। कोभिड-19 महामारीका कारण 3 वर्ष यता कुवेतमा रोकिएको पर्ल डाइभिङ फेस्टिभल मोती खोज्ने यात्रा सुरु भएको छ। 3 वर्षको अन्तरालपछि गत शनिबारदेखि कुवेत सहरमा 32औं पर्ल डाइभिङ फेस्टिभल सुरु भएको हो। आधिकारिक कुवेत समाचार एजेन्सी कुनाका अनुसार यसपटक 60 जना युवा गोताखोरहरू मोती खोज्ने यात्रामा जान दुईवटा डुङ्गामा चढेका थिए। कुवेतका धनाढ्य Sheikh Nawaf Al Ahmad Al Jaber Al सबाहको प्रायोजनमा सो वार्षिक कार्यक्रम आयोजना गरिएको हो। देशमा ठूलो तेल भण्डारहरू प्रमाणित हुनुअघि यो एक प्राथमिक उद्योग थियो। सामान्यतया गोताखोरहरूले श्वास प्रश्वासका उपकरणहरू प्रयोग नगरी मोती खोजेर फ्री डाइभिङ गरी यात्रामा जानुपर्ने नियम छ। यसले कुवेती समुद्री सतहलाई पुनर्जीवित राख्ने लक्ष्यका साथ मेला सुरु गरिएको हो। यो यात्रा पुर्खाको सम्झनामा राखिएको स्थानीयहरू बताउँछन्। यो यात्रा गर्न 7 घण्टाको समय लाग्नेछ। विगतमा गोताखोरहरूको संख्या 250 भन्दा बढी हुने गरे पनि यस वर्ष भने प्रशासक र पर्यवेक्षक बाहेकको संख्या 60 जना मात्र रहेको छ। म्यानमारमा भीषण वर्षापछि आएको बाढीका कारण हालसम्म 45,000 भन्दा बढी मानिस विस्थापित भएका छन्। शुक्रबारबाट भीषण वर्षापछि नदीमा आएको बाढीका कारण देशभर 45,000 भन्दा बढी मानिसहरू विस्थापित भएका हुन्। सामाजिक कल्याण, राहत र पुनर्वास मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन विभागका निर्देशक डाउले सेस्विन ओले सोम राज्यका 3 र राखाइन राज्यका 2 जना गरी 5 जनाको मृत्यु भएको बताउनुभयो। मनसुनको समयमा प्राकृतिक प्रकोपबाट प्रभावित क्षेत्र र प्रदेशमा काचिन, केइन, बागो, मगवे, मोन र राखाइन पर्दछन्। विपद व्यवस्थापन विभागले बाढी पीडितलाई सहयोग गर्न देशभर 109वटा आश्रयस्थल स्थापना गरेको छ। अधिकांश आश्रयस्थलहरू मोन, केइन र रखाइन राज्यका साथै बागो क्षेत्रमा अवस्थित रहेको उहाँको भनाइ छ। राखाइन राज्यले बाढी र बढ्दो नदीको सतहका कारण 2146 घर परिवारबाट 10,000 भन्दा बढी मानिसहरूलाई आश्रयस्थलमा पुर्याएको थियो। साथै सडक सञ्जालबाट जोडिएका विभिन्न स्थानहरूको सम्बन्ध विच्छेद भएको थियो। त्यस्तै लगातारको भारी वर्षाका कारण बाढी आएपछि बागो क्षेत्रमा 2973 घर परिवारका 12,461 जना आश्रयस्थलमा सर्न बाध्य भएका थिए। मौसम विज्ञान तथा जलविज्ञान विभागका निर्देशक युहा तुनका अनुसार भीषण वर्षाका कारण नदीको सतह बढेको हो।
अर्जेन्टिनामा राष्ट्रपति पदको निर्वाचनका लागि प्राथमिक चुनाव भएको छ। देशभर 17,431 सार्वजनिक र निजी विद्यालयहरूमा स्थापना गरिएको मतदान केन्द्रहरूमा निर्वाचन गरिएको थियो। आगामी 22 अक्टोबरमा हुने आम चुनावका लागि उम्मेदवारी चयन गर्न आइतबार प्राथमिक निर्वाचन गरिएको हो। राष्ट्रपति पदको उम्मेद्वार बन्न 17 जना बढी विभिन्न दलका नेता तथा स्वतन्त्र व्यक्तिहरूले प्राथमिक निर्वाचनमा भाग लिएका थिए। करिब 3,53,94,425 अर्जेन्टिनावासीहरूलाई मतदानका लागि बोलाइएको थियो। अर्जेन्टिनामा अनिवार्य मतदान गर्नुपर्ने नियम छ। मतदाताहरूले सन् 2023 देखि 2027 सम्मको राष्ट्रपतिको कार्यालयका लागि 17 जना राष्ट्रपति पदका आकांक्षीहरू र उनीहरूको दौडमा रहेका प्रतिस्पर्धीहरूबाट आफ्नो देशको राष्ट्रपति चयन गर्न सक्नेछन्। घातक आँधीका कारण क्षति पुगेको पूर्वी चीनको च्याङसु प्रान्तको दुर्गम क्षेत्रमा आइतबारदेखि राहत र उद्धारको कार्यलाई तीव्रता दिइएको छ। मौसममा भएको कठोर परिवर्तनले जन्मेको आँधी स्थानीय पैचिङ समयअनुसार आइतबार 4 बजे र 15 मिनेटमा यान्सङ प्रान्तको ताफोङ जिल्लाका सहरहरू भई बहेको थियो। स्थानीय अधिकारीहरूका अनुसार आँधीले 2 जनाको ज्यान लिँदा 15 जनालाई घाइते बनाएको छ भने 283वटा पुराना घरहरूमा क्षति पुर्याएको छ। घाइतेहरूलाई उपचारका लागि अस्पताल लगिसकेको र सबै अवस्था सामान्य रहेको अधिकारीहरूको भनाइ थियो। विज्ञहरूले आँधीलाई EF2 स्तरको भएको बताएका छन्, जुन स्तरमा हावाको गति 179 देखि 213 किलोमिटर प्रति घण्टा हुने गर्दछ। स्थानीय आपतकालीन प्रतिक्रिया बल, अग्नि नियन्त्रक, विद्युत आपूर्ति, सरसफाई र नागरिक मामिला विभागले तत्कालै आँधी प्रभावित क्षेत्रमा उद्धार तथा राहत मर्मत कार्यसँगै स्थानीयलाई आश्वस्त पार्ने कार्य सुरु गरेका थिए। पश्चिमी अफ्रिकी राष्ट्रहरूको आर्थिक समुदाय इकोवासका धार्मिक नेताहरूको प्रतिनिधि मण्डलको मध्यस्थतामा नाइजरमा सैनिक कु गर्ने नेताहरू इकोवाससँग वार्ता गर्न सहमत भएका छन्। गएको शनिबार इकोवासको संसदले नाइजर भ्रमणका लागि विशेष कमिटिको गठन गर्ने निर्णय गरेको छ। शान्तिपूर्ण माध्यमबाट नाइजरमा संवैधानिक व्यवस्थाको पुनर्स्थापनामा गर्ने निरन्तरको प्रतिबद्धतालाई जोड दिँदै 15 सदस्यीय संगठनले अगस्त 10मा नाइजरमा भएको कुको प्रतिक्रिया स्वरूप आफ्नो प्रतिरोध बललाई सुचारू गर्ने जनाएको थियो। नाइजेरियाको राजधानी अबुजामा भएको उत्कृष्ट सम्मेलन पश्चात विज्ञप्ति जारी गर्दै क्षेत्रीय संगठनले नाइजरमा भएको कुको कडा निन्दालाई दोहोर्याउँदै जुलाई 30मा सम्पन्न सम्मेलनमा सहमत भएका सबै उपायहरू र सिद्धान्तहरूमा समर्थन जनाएको थियो। इकोवासले शान्तिपूर्ण रूपमा नाइजरमा संवैधानिक कानून लागूमा बाधा पुर्याउने व्यक्ति वा समूहमाथि सीमाबन्ध र कडा भ्रमण प्रतिबन्ध लगाउनुका साथै अन्य स्वीकृत प्रतिबन्धहरू लगाउने जनाएको छ। इकोवासले शान्तिपूर्ण रूपमा यो संकट सुल्झ्याउनका लागि आवश्यक सबै विकल्पहरू टेबलमा रहेको जनाउँदै आफ्नो सदस्य राष्ट्रहरूलाई यो संकटलाई शान्तिपूर्ण रूपमा सुल्झाउने कुरामा प्रत्यक्ष वा अप्रत्यक्ष बाधा सृजना नगर्न चेतावनी पनि दिएको छ। अपदस्थ राष्ट्रपति मोहम्मद बाजुमलाई सत्ता हस्तान्तरण गर्न नाइजरको सैनिक जुन्टाले अस्वीकार गरेपछि पश्चिमी अफ्रिकी समूहले क्षेत्रीय अतिरिक्त बल जुटाउने कदम चालेको हो। लोकतान्त्रिक पद्धतिबाट निर्वाचित राष्ट्रपति मोहम्मद बाजुमलाई हिरासतमा लिई नाइजरका सैनिकले यही जुलाई 26मा कु गरेको थियो। कु पश्चात गठित एक शाही निकाय मातृभूमि सुरक्षा सैनिकको राष्ट्रिय परिषदको नेतृत्वका लागि सैन्य जुन्टाले राष्ट्रपति सुरक्षा गार्डका पूर्व नेता अब्डोउर हमने चियानीलाई चुनेको थियो। यो निकायले हाल नाइजरमा विधायिका र कार्यपालिकाको अधिकारको प्रयोग गरिरहेको छ। 3 वर्षको अवधिमा पश्चिम अफ्रिकामा भएको यो तेस्रो सैनिक कु हो। यस कुको धेरै अफ्रिकी देशहरूले विरोध र निन्दा गरिरहेका छन्। यसरी शक्तिमा भएको असंवैधानिक परिवर्तन यस महाद्वीपकै विकास र स्थिरताप्रति खतरा भएको उनीहरूको भनाइ छ। अफ्रिकी सहेल क्षेत्रको अस्थिरताले चरमपन्थीलाई जन्म दिने जोखिम अन्तर्राष्ट्रिय समुदायमा बढेको छ। इकोवासका सदस्यका रूपमा Benin, Burkina Faso, Cabo Verde, Ivory Coast, Gambia, Ghana, Guinea, Guinea Bissau, Liberia, Mali, Niger, Nigeria, Senegal, Sierra Leone र टोगो रहेका छन्।